Brought to you by CG, नेपालको सबैभन्दा ठुलो इलेक्ट्रोनिक्स ब्रान्ड।
नमस्ते, एबिसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ श्री रामस्वर शाहज्यू, उहाँ चेयरम्यान हुनुहुन्छ KTM group of company. रामस्वरजी नमस्ते, Welcome to the show.
नमस्ते। हस्, thank you हजुर, एकदम ठिक छ हजुर।
आराम हुनुहुन्छ? सर्वप्रथम यहाँलाई 2074 सालको नयाँ वर्षको मङ्गलमय शुभकामना। यहाँको वर्ष सम्पूर्ण यो वर्षभरि यहाँको शुभ रहोस्, यो महिनाभरि दिन पाइन्छ।
एकदम एकदम यहाँलाई पनि हाम्रो यो एबिसी परिवार लगायत हाम्रा सम्पूर्ण दर्शकहरूलाई जुन एबिसी टिभी हेरिराख्नु भएको छ उहाँलाई पनि नयाँ वर्षको शुभकामना।
हजुर रामस्वरजी, अब यहाँ सक्सेसफुल हुनुहुन्छ, you are wearing so many hats, तपाईँ एकदम उच्च ओहदामा बसेर बहुराष्ट्रिय कम्पनीमा धेरै वर्ष बाहिर बसेर काम गर्नुभयो र सबभन्दा ठुलो कुरो के छ भने तपाईँहरू नेपालको जुन एनआरएन अभियान छ त्यसको संस्थापक सदस्य पनि हुनुहुन्छ स्टिल होइन, र तपाईँ यसको चाहिँ पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ, अब अहिले प्याट्रोनाइज गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
मेरो तपाईँलाई क्वेसन के हो भने तपाईँले एनआरएन सुरु गर्नुभयो, अब एनआरएनको अभियानमा तपाईँ आफै लाग्नुभयो र उपाध्यक्षसम्म पुग्नुभयो, नेपालमा बसेर एनआरएनको मुभमेन्टलाई नजिकबाट साक्षीको रूपमा हेर्नु भएको छ, यो टोटल तिनटै सिनारीलाई तपाईँले अहिले चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हेर्नुहोस्, अब यहाँले अब एनआरएनको सुरुदेखि नै चाहिँ यहाँले एकदमै सपोर्ट गर्ने व्यक्ति हुनुहुन्छ, त्यसले गर्दाखेरि यहाँलाई थाहा छँदैछ। तर एनआरएन मुभमेन्ट सुरु गरेको दुईवटा कारण थियो। एउटा चाहिँ हामी विश्वभरि छरिएका नेपालीहरूलाई चाहिँ एकत्रित गर्नलाई, उसको इस्युजहरूलाई, किन हाम्रो धेरै देशमा एम्बेसिजहरू थिएन, हाम्रो डिप्लोमेटिक मिसनहरू थिएन, तिनीहरूको चाहिँ इस्युजहरूलाई चाहिँ हामीले कलेक्टिभली रिजल्भ गर्नलाई एउटा थियो। र अर्को चाहिँ ठुलो हाम्रो ध्येय के थियो भने देशलाई कसरी सम्पन्न बनाउने, कसरी हामीले देशलाई चाहिँ सम्पन्न बनाएपछि हामी बाहिर जानु नपरोस् भन्ने थियो। र त्यो भ्यूबाट चाहिँ हामी जहिले पनि बाहिर बस्दाखेरि के चिन्ता हुन्थ्यो भने देशलाई कसरी सम्पन्न बनाउने, बाहिर बसेर कुरा गरेर मात्रै त देश सम्पन्न हुँदैन, त्यहाँबाट चाहिँ लगानी लिएर आउनु पर्यो, एक्सपिरियन्सहरू लिएर आउनु पर्यो। त्यो लगानी लिएर आउनको लागि आफै हामी चाहिँ नगर्ने अनि बाहिरकोलाई मात्रै गर भन्दाखेरि त हुँदैन, किनभने हाम्रो देशमा पोलिटिकल स्टेबिलिटी भएन, विभिन्न किसिमका अप्ठ्याराहरू चाहिँ देखिएको छन्। त्यो अप्ठ्याराहरू छैन, देशमा चाहिँ सजिलो वातावरण छ भनेर चाहिँ हामी आफै पनि यहाँनिर गएर गर्नुपर्छ भनेर म त्यसरी आएँ र एउटा चाहिँ मैले केटिएम ग्रुप अफ कम्पनीज मैले सुरु गरेँ। त्यसमा अब केटिएम सेक्युरिटी भन्ने सेक्युरिटी फेसिलिटी म्यानेजमेन्टको बिजनेस चाहिँ अगाडि बढाएको छु होइन। तर बाहिर बसेर हेर्दाखेरि हामी देशको लागि कुरा मात्रै गर्थ्यौँ, यहाँ चाहिँ मैले रियली चाहिँ गर्न पाएको छु। र गर्न पाउँदाखेरि यहाँका अप्ठ्याराहरू के छन्, हामी एनआरएन साथीहरूलाई कसरी गाइड गर्ने, कसरी अझ मोटिभेट गर्ने, त्यो पार्टहरू चाहिँ मैले प्रत्यक्ष विटनेस गर्न पाएँ, एक्सपिरियन्स पनि गर्न पाएँ, त्यसलाई चाहिँ मैले एक्जिक्युट पनि गर्न पाएँ। र देशमै बसेर बाहिर हाम्रा एनआरएन साथीहरू जुन हुनुहुन्छ उहाँहरूले चाहिँ कसरी गरिराख्नु भएको छ भन्ने कुरा सजिलै कम्युनिकेट पनि गर्न सकेको छु र उहाँहरूलाई मोटिभेट पनि गर्न सकेको छु।
हजुर, यही म जोड्न चाहन्छु तपाईँलाई होइन, जस्तो अब यहाँले बाहिरको रोल पनि राम्रोसँग निभाउनु भयो, यहाँ पनि यहाँले कन्ट्रिब्युसन गरिरहनु भएको छैन।
तर हजुर हजुर हो
तब यहाँ बसिसकेपछि एउटा मान्छे आम नेपालीको एउटा चाहिँ जहिले पनि सोच हामीले के देखिरहेका छौँ, हामीले नजिकबाट हेर्दाखेरि के हो भने एनआरएनहरू आउनुहुन्छ, उहाँले लगानी ल्याउनुहुन्छ, यहाँ काम ल्याउनुहुन्छ, यहाँहरूसँगको एनआरएनसँग चाहिँ नेपालीको एउटा समाजको एउटा चाहिँ जहिले पनि दृष्टिकोण के छ भने लगानी भित्राउने माध्यम हो भन्ने छ क्या।
हो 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 हो।
यो कतिको सही हो र यदि यो सही होइन भने अथवा यसको चिज भने यो खाले किसिमको चाहिँ एउटा वातावरण किन बनिरहेको छ यो?
एउटा कुरो चाहिँ म एकदमै चाहिँ तपाईँको एकदमै ओपनली के भन्न चाहन्छु भने नि, हाम्रो देशमा भएका नेपाली जनताहरू जुन यहीँ बसिरहेछन् उनीहरूले एनआरएनलाई ठुलो सम्मान दिएको छ, धेरै ठुलो सम्मान दिएको छ। त्यो सम्मानलाई चाहिँ हामीले त्यो एक्सपेक्टेसन्सहरू, त्यो सम्मानलाई रेसिप्रोकेट पनि गर्न सकेको छैनौँ। त्यो चाहिँ एकदमै फ्याक्ट हो। अहिले पनि म कहीँनिर जाँदाखेरि पनि नि मलाई केटिएम ग्रुपको चेयरम्यान भन्दाखेरि पनि नि नामले नै एनआरएन भनेर चाहिँ चिन्छ, ओके। र त्यो ठुलै कहीँनिर एक्सेसको इस्यु छैन, ठुलो सम्मान दिएको हो। त्यो कुरालाई चाहिँ गर्दाखेरि मैले एउटा आफू चाहिँ स्ट्रगल फिल गरेको हुन्छु कि त्यो रेस्पेक्टलाई कसरी राख्न सक्ने हो, कसरी रेसिप्रोकेट गर्न सक्ने हो, त्यो एउटा पार्ट चाहिँ छ। हामी एनआरएनहरूले जति देशले हामीबाट चाहेको छ त्यो गर्न सकेको चाहिँ छैन, त्यसको चाहिँ 1% पनि गर्न सकेको छैनौँ, त्यो हो। र त्यसैको लागि चाहिँ वातावरण यहाँनिर प्रशस्त छ। हामीले बाहिर एनआरएनहरू हेर्दाखेरि कति चाहिँ हामीले इनिसियली लाग्यो पनि कि यिनीहरू चाहिँ कुरा मात्रै गर्छन्, तर अहिले पछिल्लो समयमा गएर हेर्नुभयो भने नि धेरै एनआरएन साथीहरू आएर चाहिँ थोरै कमाए पनि नि देशमै गएर केही गरौँ भन्छ। उसले होटलहरू बनाइरहेछ, मिडिया हाउसेसहरूमा इन्भेस्टमेन्ट गरिरहेछ, फ्याक्ट्री बनाइरहेछ हाम्रो डाक्टर महतोले। अब भैँसीपाटीमा त तपाईँको त्यत्रो चाहिँ मिडिया मेडिसिटी नै बनाइराख्नु भएको छ होइन। लगायतका अब भवनजीले गरिराख्नु भएको छ, जीवाजीले गरिराख्नु भएको छ, लगायतका हाम्रो अब हाम्रो हिराचन्दजीले नै चाहिँ त्यत्रो चाहिँ एग्रो फार्मिङमा त गरिराख्नु भएको छ होइन, त्यो क्यापिटल भन्ने कम्पनी गरेर। भनेपछि अरू धेरै साथीहरू सबैतिर चाहिँ के छ भने नि हामी त्यो जनमानसले जुन हामीबाट चाहेको छौँ त्यसलाई हामी फुलफिल गर्नलाई चाहिँ हामी एकदमै लागेको चाहिँ छौँ, तर अझै पनि त्यो एक्सपेक्टेसन मिट गर्न सकिरहेको छैनौँ। र अझै पनि मैले बाहिर एनआरएन हेर्दाखेरि कति बेला मलाई पनि लाग्छ कि हामीले चाहिँ धेरै चाहिँ एक्सपेक्टेसन चाहिँ हामीले जगायौँ भने नि त्यो पार्टमा चाहिँ हामी थोरै एकदमै एक्साइटेड भएको हो कि भन्ने पनि लाग्छ। किनभने नि अनि त्यो एक्सपेक्टेसन मिट गर्न नेपाली जनताले हामीबाट चाहेको कुराहरू मिट गर्न नसकेको देख्दाखेरि नि आफूलाई बेलामा चाहिँ खिन्न लाग्छ, तर डटेर लागिरहेको छौँ। जति साथीहरू आइराख्नु भएको छ, अहिले धेरै नै आइराख्नु भएको छ, प्रायः सिनियर साथीहरू हेर्नुभयो भने नि प्रायः नेपाल आएर चाहिँ उहीँ केही गरेर गइराख्नु छ।
डेफिनेटली। राम सर, अब यहाँलाई अर्को चाहिँ जुन यहाँको आफ्नो अहिलेको नयाँ भेन्चर छ यहाँको केटिएम ग्रुप अफ कम्पनी, अब यो चाहिँ कस्तो कम्पनी हो र यहाँको चाहिँ जुन मेन फोकस हुन्छ यहाँको, यहाँ फाइनेन्सियल एक्सपर्ट हुनुहुन्छ तर सेक्युरिटीमा चाहिँ यहाँले एक्सपर्टिज लिनुभयो, निकै विश्वको ठुलो कम्पनीमा बसेर काम गर्नुभयो, एउटा चाहिँ रिजनै हेर्नुभयो यहाँले होइन, you know everything about this things. Private सेक्युरिटीको बारेमा कुरा गरिरहेको छु।
हजुर हजुर,
नेपालमा फेरि त्यो यो सेक्युरिटी कम्पनी यहाँले जुन इस्टाब्लिस गरिरहनु भएको छ, यो चाहिँ यसको भविष्य कस्तो छ र यसलाई चाहिँ यो एरियामा तपाईँले चाहिँ आफूलाई किन कसरी पर्स्यु गर्नुभयो?
हेर्नुहोस्, एउटा कुरो चाहिँ के छ भन्दाखेरि नि हाम्रो यो देशमा चाहिँ यो देश सम्पन्न बनाउनको लागि हामीसँग प्रशस्त म्यान पावर छ। त्यो म्यान पावरलाई रोजगारी क्रिएट नगरिकन चाहिँ हुँदैन, ओके। र सेक्युरिटी हाम्रो एउटा त ट्रेडिसनल बिजनेस पनि भयो हाम्रो देशको लागि नै, हाम्रो पहिचानकै सँगै जोडिएको कुरा आयो होइन, गोर्खाको पाला जुन गोर्खा हामी भन्छौँ त्योसँग जोडिएको कुरा आयो। र मैले यो सेक्युरिटी र फेसिलिटी म्यानेजमेन्ट बिजनेस यो देशमा सुरु गर्दाखेरि नि इम्प्लोइमेन्ट क्रिएट गर्ने काम गरेँ, ओके। अहिले हाराहारीमा 1000 जना जति चाहिँ मैले इम्प्लोइमेन्ट क्रिएट गरिसकेको छु यहाँनिर। अनि इम्प्लोइमेन्ट क्रिएट गर्दाखेरि के भने विदेश जाने प्रवृत्ति चाहिँ थोरै रोकिन्छ कि आखिर बाहिर गइसकेपछि पनि त्यही अर्निङकै लागि हो, यहीँनिर चाहिँ तपाईँको इम्प्लोइमेन्ट क्रिएट गरिसकेपछि बाहिर जानु परेन। त त्यति भन्दै गर्दाखेरि मैले के देखेको छु भन्दाखेरि नि राम्रो तपाईँको लगनशील भएर काम गर्ने मान पावरको अनइम्प्लोइमेन्ट छ, एभ्री डे 2000 जना जति बाहिर जान्छन्, तर यहाँनिर राम्रो चाहिँ तपाईँको लगनशील मान पावर खोज्यो भने नि त्यो पाउन गाह्रो छ। थोरै स्किल भयो भने नि डलर कमाउनै जाउँ भने छ, त त्यो डलरले देशमा कतिको विकृति चाहिँ सोसियल इस्युजहरू लिएर आइरहेछ त्यो कुरो चाहिँ रियलाइज गरिरहेको छैन। त्यो गभर्मेन्ट लेभलबाट एकदमै सूक्ष्म तरिकाले चाहिँ हेर्नुपर्ने जरुरी छ। र हामी त्यो पार्टलाई चाहिँ थोरै नै भए पनि नि त्यसलाई सहज बनाऊ भनेर चाहिँ मैले यो सेक्युरिटी फेसिलिटी म्यानेजमेन्ट गरेँ र राम्रै गरिरहेको छु। नेपालभरि चाहिँ कालीकोटदेखि लिएर झापादेखि लिएर सबै ठाउँमा सेक्युरिटीहरू पठाएको छु म र गरिरहेको छु र राम्रै छ। यो बिजनेस तपाईँको यो ठुलो एउटा चाहिँ आउटसोर्सिङ वर्ल्डमै चाहिँ तपाईँको ठुलो बिजनेस छ होइन अल्टिमेटली चाहिँ, किनभने बिजनेस हाउसले आफ्नो कोर एक्टिभिटीमा चाहिँ कन्सन्ट्रेट गर्नुपर्छ। यो आउटसोर्सिङ भएका कुरा नि गार्ड जोसुकै कम्पनीको भए पनि केही फरक पर्दैन, तपाईँको क्लिनर जहाँबाट भए पनि केही फरक पर्दैन, रिसेप्सनिस्ट को छ त्यो कुनै हाई स्किल होइन, त्यो कुराहरू आउटसोर्स गर्न सकिन्छ, डाटा एन्ट्रीवाला आउटसोर्स गर्न सकिन्छ, पिए आउटसोर्स गर्न सकिन्छ। सो that business हाउसेसले आफ्नो चाहिँ कोर एक्टिभिटीमा कन्सन्ट्रेट गरोस्, ओके। त्यसको लागि आफ्नै एक्सपर्टिज आफ्नै एरियाको मान्छे राखोस्, त बाँकी जुन छ जुन सपोर्ट फङ्सनहरू छ त्यसलाई आउटसोर्स गर्न सक्नुपर्छ, त्यसले लेबर इस्युमा हेल्प गर्छ, ओके। र हेडेक लिनु परेन, ओके।
हजुर, डेफिनेटली। साँच्चै यो जस्तो यहाँले अहिले पनि हामीले कुरा गऱ्यौँ, धेरै वर्ष बाहिर बसेर पनि काम गर्नुभयो, नेपाल पनि नजिक बसेर अहिले विगत केही वर्षदेखि नेपालमै बसेर काम गर्नुभएको छ यहाँले होइन।
हजुर हजुर, हो हो,
नेपालको अहिलेको जुन पोलिटिकल इन्भाइरोमेन्ट छ, नेपालको जुन बिजनेस को जुन एरियाजहरू छ, तपाईँलाई नेपालमै बसेर काम गर्दाखेरि चाहिँ नेपाली बिजनेसम्यानले जुन सफरिङ गरेर काम गरिरहनु भएको छ त्यो पीडा त तपाईँले पनि पाउनु भएको छ होला, कस्तो छ अनुभव, कस्तो भयो तपाईँलाई?
हजुर हजुर, एकदम एकदम। हेर्नुहोस्, यो एकदमै एकदमै अति राम्रो प्रश्न तपाईँले गर्नुभयो। मैले चाहिँ यहाँका बिजनेस हाउसेसहरूलाई, बिजनेसम्यानहरूलाई चाहिँ मैले सल्युट गर्न मन लाग्छ, किनभने म धेरै वर्ष 15-16 वर्ष बाहिर बसेर काम गरेँ। बाहिर बसेर काम गरेर यहाँ आउँदाखेरि नि जुन किसिमको चाहिँ क्वालिटी म्यान पावर पाउनु पर्थ्यो त्यो पाइरहेको छैन, ओके। जुन किसिमको कोहेसिभ इन्भाइरोमेन्ट हुनुपर्थ्यो त्यो भइरहेको छैन, ओके। तर त्यसले म हतोत्साही चाहिँ कति पनि भएको छैन। र यहाँनिर जस्तो जुन हार्ड बिजनेस गर्नलाई चाहिँ यति हार्ड इन्भाइरोमेन्ट चाहिँ देखिएको छ, तर गर्न नसकिने केही पनि रहेनछ, चाह्यो भने गर्न सकिँदो रहेछ। यहाँनिर चाहिँ तपाईँको डिटर्मिनेसन चाहिँ एकदमै चाहिने रहेछ। नभए डिटर्मिनेसन नभइकन चाहिँ यहाँनिर बिजनेस नगरे हुन्छ। डिटर्मिनेसन म गर्छु नि, म सक्सेस हुन्छु नि भनेर आइसकेपछि हुँदो रहेछ। र यहाँका बिजनेस हाउसहरूले जुन गरिरहेछ नि, यो देशको इकोनोमीलाई अगाडि बढाउन चाहिँ एकदमै धेरै ठुलो मद्दत गरिरहेछ। Though there is a so much hardship यहाँनिर छ, तर पनि गर्न सकिने इन्भाइरोमेन्ट छ।
हजुर, मैले अघि नै यहाँलाई क्वेसन सोधिरहेको थिएँ यहाँको सेक्युरिटीको बिजनेसको बारेमा। अब अहिले पनि हामीले भनिहाल्यौँ, यहाँ फाइनेन्सियल एक्सपर्ट हुनुहुन्छ, यहाँका सहकर्मी मित्रहरू जुन यहाँसँगै पढ्नुभएका सिए साथीहरू, उहाँहरू सबैजना ब्याङ्किङ सेक्टरका सिएहरू हुनुहुन्छ, इन्सुरेन्समा हुनुहुन्छ, सबैतिर फाइनेन्सियल सेक्टरमा हुनुहुन्छ। मेरो अहिलेको तपाईँको क्वेसन के थियो भने तपाईँ फाइनेन्सियल सेक्टरमा आफूलाई प्रोजेक्सन नगरेर सेक्युरिटीमा चाहिँ तपाईँले लङ टर्मको के बिजनेस देख्नु भएको भन्ने मेरो क्वेसन थियो कि।
हेर्नुहोस्, अब के भने नि हो, मेरो प्रोफेसन चाहिँ फाइनेन्स साइडको प्रोफेसन इनिसियली हुँदाखेरि पनि म सेक्युरिटी फिल्डमा चाहिँ धेरै वर्ष इन्भल्भ भएँ। मैले मल्टिनेसनल कम्पनीलाई नै रन गरेँ, इन्कर्पोरेट गरेँ, धेरै रिजनली मैले त्यसलाई हेरेँ। र हाम्रो अघि नै मैले भने हाम्रो यो पहिचानसँग जोडिएको बिजनेस हो। हाम्रो चाहिँ इनिसियलको चाहिँ 240 वर्षको इतिहास हेर्नुभयो भने नि हाम्रो आइडेन्टिटी के भने नि गोर्खा, ओके, त्यो भनेको सेक्युरिटी, ओके। हाम्रो देशमा सेक्युरिटी बिजनेस कसरी चलिरहेछ भन्दाखेरि नि अहिलेसम्म कुनै सेक्युरिटी, प्राइभेट सेक्युरिटी कुनै छुट्टै ल छैन, कुनै तपाईँको त्यो गभर्नेन्स छैन, जसलाई जे मन पायो त्यो गरे नि। त्यो पार्टमा बनाउनु पर्छ, हाम्रो आफ्नो पहिचानलाई जोगाएर लिएर जानुपर्छ। र फेरि एगेन सेक्युरिटी मात्रै होइन, फेसिलिटी आउटसोर्सिङ पनि हो। आउटसोर्सिङ एउटा ठुलो तपाईँको वर्ल्डमा जति पनि सक्सेसफुल कर्पोरेट हाउसेसहरू छ तिनीहरूले यी फङ्सनहरू आउटसोर्स गर्नै पर्छ। त्यो कन्सेप्ट चाहिँ नेपालमा चाहिँ धेरै थिएन, ओके। त्यो कन्सेप्टलाई अगाडि बढाउनलाई चाहिँ यो जति पनि नन कोर एक्टिभिटीलाई आउटसोर्सबाट चाहिँ लिउँ भने चाहिँ बढाउनलाई म यहाँनिर चाहिँ त्यो बिजनेसमा गरेँ हो। अब र म इन्जोय पनि गरिरहेको छु, किनभने नि म भनिहालेँ 15-16 वर्ष त बाहिर नै बसेँ, यही फिल्डमा 25 वर्षभन्दा बढी मैले काम गरिसकेकोले गर्दाखेरि नि रियली म इन्जोय गरिरहेको छु। दो एकदमै यो डिफिकल्ट हो, किनभने म्यान म्यानेजमेन्टको सेक्टर चाहिँ सजिलो चाहिँ होइन, क्वालिटी म्यान पावर पाउँदैन, तपाईँको अनरसिप लिँदैनन्, डेडिकेसन हुँदैन। फेरि सबभन्दा ठुलो कुरा के भन्दाखेरि नि यति थोर पैसामा काम गराउनुपर्छ कि त्यो गर्दाखेरि चाहिँ गाह्रो हुन्छ। ओके,
हजुर, डेफिनेटली। यहाँले अघि जुन भन्नुभयो सेक्युरिटी बिजनेसको चाहिँ नेपालको पहिचानसँग जोडिएको छ, 240 वर्ष अगाडिदेखिको जुन हाम्रो वीरताको कथाहरू छन् भन्नु होइन।
हजुर
सो म यहाँ जोड्न खोजेँ तपाईँलाई के छ भने तपाईँ बाहिर पनि बसेर काम गर्नुभयो, अघि पनि हामी भनिहाल्यौँ, यो मोडर्न म्यानेजमेन्टमा चाहिँ म्यानेजमेन्ट सँगसँगै जुन स्पिरिचुअल म्यानेजमेन्टका पनि कुराहरू आएको छन् नि, अब सेक्युरिटी चाहिँ स्पिरिचुअलसँग धेरै जोडिएको हुन्छ।
हजुर, हो
यो चाहिँ तपाईँहरूमा कतिको एप्लिकेबल छ र बाहिर तपाईँले कसरी देख्नु भएको छ? नेपालमा अहिले स्पिरिचुअल म्यानेजमेन्ट, अब ह्याप्पिनेसका कुराहरू, ह्याप्पिनेस अफसरहरू राखेर इम्प्लोइहरूलाई खुसी पारेर उहाँहरूसँग जुन म्यान म्यानेजमेन्टको कुरा गर्नुभयो यहाँले, म्यान म्यानेजमेन्ट र माइन्ड म्यानेजमेन्टको लागि चाहिँ उहाँले कोरिलेसन गर्दै हुनुहुन्छ, यो तपाईँले कसरी हेर्नु भएको छ?
हो हो, एकदम एकदमै राम्रो प्रश्न गर्नु र म थोरै यसमा चाहिँ मनन गर्ने व्यक्ति पनि परेँ। अब यहाँलाई थाहा छ, यहाँको जुन स्ट्रेस लेभल जुन छ, बिजनेस हाउसहरूलाई जुन फ्रस्ट्रेसनहरू जुन छ, जुन इनइफिसियन्सीहरू छ, त्यसलाई म्यानेज गर्नको लागि तपाईँको माइन्ड म्यानेजमेन्ट नगरिकन हुँदैन र त्यो माइन्ड म्यानेजमेन्टलाई तपाईँको स्पिरिचुअलतिर चाहिँ नसोचिकन हुँदैन। किनभने नि जति अप्ठ्यारो तपाईँको म्यान म्यानेजमेन्ट छ त्यति नै अप्ठ्यारो तपाईँको त्योभन्दा बढी अप्ठ्यारो माइन्ड म्यानेजमेन्ट छ। तपाईँलाई एकदमै यो विभिन्न समस्याहरूले गर्दाखेरि नि ननसेन्स रिजनहरू हामी हेर्छौँ, क्षमा गर्नलाई मैले अपशब्दको लागि चाहिँ, तर एकदमै चाहिँ यस्तो किसिमको इन्भाइरोमेन्ट हेर्छौँ कि सोध्छौँ किन भइरह्यो होला यस्तो भनेर। अब त्यो कुरालाई चाहिँ तपाईँको म्यानेज गर्नको लागि तपाईँको स्पिरिचुअल साइडमा थोरै नगरिकन, थोरै ध्यान नगरिकन, थोरै मनन नगरिकन, थोरै योगा नगरिकन तपाईँको हुँदैन। किनभने त्यसले चाहिँ हामीलाई चाहिँ काम बनाउँछ, हाम्रो चाहिँ मनलाई शान्त बनाएर लान्छ र तपाईँको राम्रो डिसिजन गर्नलाई चाहिँ सजिलो हुन्छ। नभए चाहिँ अब एकदमै खलबलेको दिमागले त राम्रो त तपाईँको पक्कै पनि डिसिजन गर्दैन तपाईँले।
हजुर, यो म एकचोटि फेरि म तपाईँ एनआरएनको बारेमा सोध्न चाहन्छु। जस्तो एनआरएनको अब अहिलेको अभियान धेरै माथि पुगिसकेको छ, आफ्नो भवनहरूको यहाँको जुन स्वप्न थियो साकार हुने अवस्थामा आइरहेको छ होइन। तर यसले त विज्ञहरूको भनाइ बाहिरतिर पत्र पत्रिकामा पनि पढ्न सकिन्छ, मिडियामा आइरहेको छ, अब चाहिँ एनआरएनमा चाहिँ पोलिटिकलाइज भयो है, पोलिटिकल छिर्यो है भन्ने किसिमको कुराहरू आएको छन्। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? किन पहिला त विशुद्ध रूपमा यो गैर आवासीय नेपालीहरूको एउटा सङ्गठन थियो, अब त्यहाँ पार्टीगत रूपमा पनि चर्चा हुन थाल्यो भन्ने सुनिन्छ होइन।
हो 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 हो।
अब अस्तिको चुनावमा हामीले देख्यौँ पनि। यसलाई तपाईँले कसरी भन्नुहुन्छ?
हेर्नुहोस्, यसमा चाहिँ यो मलाई खुला हृदयले चाहिँ यो हाम्रो नै विकनेस हो, त्यो मैले एक्सेप्ट गर्नुपर्छ। किनभने नि यहाँका पोलिटिकल पार्टीहरूको एउटा चाहिँ धेरै हामी सुरु जुन 2003 मा सुरु गर्दाखेरिको चाहिँ र धेरै पछिसम्म उहाँहरूले के भन्नुभयो भन्दाखेरि नि हामी तपाईँहरूकोमा इन्टरफेयर गर्दैनौँ है, यो चाहिँ completely non political non business organization हो, कम्प्लिटली सोसियल वेलफेयरको अर्गनाइजेसन भएकोले गर्दाखेरि यो पार्टमा हामी इन्भल्भ हुँदैनौँ र तपाईँहरू चाहिँ एकदमै फ्रिली गर्नुहोस्। त्यसरी चाहिँ देशको सबै पोलिटिकल पार्टीहरूले चाहिँ हामीलाई, पोलिटिकल लिडर्सहरूले हामीलाई त्यसरी चाहिँ हेऱ्यो र अहिले पनि हेरिरहेछ। तर अनफोर्चुनेटली हाम्रै साथीहरू चाहिँ गएर पार्टीको झन्डा लगाएर, ए बाबा पार्टीकै झन्डा लाउनु छ भने त पार्टीहरू छँदैछ नि, उसको सदस्यताले उसकै मेम्बर हरेक पार्टीको तपाईँको विदेशमा सङ्गठनहरू छ होइन, त्यो सङ्गठन त बन्द गरेको छैन, त्यो सङ्गठनमा लागे भइगयो। एउटा एनआरएन ए जुन छ नि त्यसलाई चाहिँ नन पोलिटिकल रहन दिन चाहिँ गर्नु पर्यो भनेर चाहिँ हामी सुरुदेखिको आवाज पनि त्यसमा डिटर्मिनेसन पनि भएको हो। तर अनफोर्चुनेटली चाहिँ कति साथीहरू उयो पोलिटिकल ब्याकग्राउन्डबाट आएको छ, त्यो नराम्रो नहोला, तर एनआरएनमा पोलिटिक्स पनि छिराइदिए, नेताहरूलाई चाहिँ गएर चाहिँ खुट्टा समात्न जान्छन्, मलाई चाहिँ व्हिप, मेरो लागि व्हिप जारी गरिदिनु पऱ्यो र त्यो भए पनि, किनभने नि त्यो चाहिँ म लिडरहरूलाई दोष दिन्न कि त्यो यहाँको पोलिटिकल लिडरहरूलाई, हाम्रै साथीहरू गएर चाहिँ गर्छन्, उनीहरूले के गर्ने त, एकातिर आफ्नो कार्यकर्ता पनि हो, अर्को त्यो पनि हो, त्यो कारणले गर्दाखेरि थोरै छिरेको। तर हामी अहिलेसम्म पनि हामी कटिबद्ध केमा छौँ भने नि यो भित्र पोलिटिक्स नछिराउने। अहिले पनि हाम्रो कन्स्टिट्युसनली पोलिटिकल मेम्बर भइसकेपछि यहाँनिर गर्न पाइँदैन भन्ने छ, त्यो चाहिँ हो।
ए
र अब हाम्रो अक्टोबरमा फेरि चुनाव पनि आउने बेला भइरहेछ। हाम्रो चाहिँ प्रयास एउटा के हुन्छ भने नि सर्वसम्मत बनाएर हामी जाउँ भनेर चाहिँ पछिल्लो 2 वर्ष चाहिँ अब चुनाव नै भयो, तर यसपटक चाहिँ जसरी पनि हामी सर्वसम्मत बनाएर लगाउँ, एउटै क्यान्डिडेट सबै विनर किन नहोस् भन्ने चाहिँ हाम्रो चाहना छ र त्यसमा हामी लागि परेको छौँ।
हजुर सायद यहाँलाई मेरो एउटा चाहिँ एकदम पर्सनल क्वेसन छ क्या, जस्तो मैले यहाँलाई त 20-25 वर्षदेखि देखिरहेको छु होइन, मित्र पनि हुनुहुन्छ।
हजुर, thank you. एकदम हजुर
अब यहाँ पहिला क्लिन सेभ हुनुहुन्थ्यो होइन, यहाँको चाहिँ गेटअप अर्कै थियो।
हजुर हजुर हजुर
अब अहिले रिसेन्टली हामी के देखिरहेको छौँ भने अब हामी इन्डियन बलिउडको एक्टर्सहरूको कुरा गरौँ अथवा इन्डियन क्रिकेट प्लेयरका कुरा गरौँ, उहाँहरू सबैजनाले जुङ्गादारीका चाहिँ त्यहाँ अभियान जस्तै छ, उहाँहरू सबैजना त्यो पाल्नुहुन्छ होइन।
हो हजुर हजुर
नेपालको कन्टेक्स्टमा पनि के भने जो सक्सेसफुल कर्पोरेट सेक्टरको सक्सेसफुल आइकोनिक पर्सनालिटीहरू हुनुहुन्छ यहाँहरू जस्तो, यो यहाँको जुन खाले माथि गएको जुङ्गा छ नि त्यो खाले धेरैजनाकोमा हामी देखाएको छौँ कि यो चाहिँ के छ भने त्यो एउटा सक्सेसको एउटा प्रतिबिम्ब हो कि यो के हो, यो एउटा फेसनको ट्रेन्ड त होइन होला, यसलाई तपाईँले कसरी लिनुभएको छ?
हजुर हजुर हजुर। हेर्नुहोस्, सर्टेनली अब कतिले त फेसनको तरिकाले पनि लिएर त मैले यसलाई कसरी ल्याएको छु भन्दाखेरि यो तपाईँको कर्मण्यताको चाहिँ एउटा निशानी हो। हाम्रो बाबा पुर्खालाई हेऱ्यो भने नि हामी चाहिँ यसलाई एउटा डिटर्मिनेसनको प्रतीक पनि लिन्छौँ। हामी चाहिँ जुन इन्भाइरोमेन्टमा बसिरहेको छौँ, एगेन म जान्छु कि जसरी हास इन्भाइरोमेन्टमा छ त्यसमा धेरै ठुलो डिटर्मिनेसन चाहिँ चाहिन्छ र त्यो डिटर्मिनेसनको लागि पनि यसले चाहिँ थोरै बल दिँदो रहेछ कि जस्तो मलाई लाग्छ। र यो सर्टेनली यसले पर्सनालिटीलाई पनि जुन सेक्टरमा म पर्सनली चाहिँ भन्नुहुन्छ भने लागेको छु त्यो सेक्टरमा चाहिँ यसले त्यो पर्सनालिटी पनि प्रोजेक्ट गर्छ, ओके, त्यो पनि हो। तर एगेन यो डिटर्मिनेसनको लागि नै हो जस्तो लाग्छ। अब यहाँले पनि चाहिँ राख्नु भएको छ होइन, तर अब अभियसली त्यो एउटा सर्टेन एज भइसकेपछि तपाईँको होइन यसरी जानुपर्छ है भन्ने पनि हुन्छ। र सायद धेरै देख्छु आजकल कति फेसन पनि गरिरहेछन् कि अब वर्ल्डमा चाहिँ अब डेजहरूलाई चाहिँ एडप्ट गरिरहेछौँ। अब यो सर्टेनली यो नयाँ फेसन छैन, ओल्ड एजहरूलाई हामीले एडप्ट गरिरहेको छौँ। यसो पछाडि फर्केर हेऱ्यो अनि त्यो होला कि जस्तो लाग्छ मलाई। अब त्यो
हजुर निश्चय पनि। र साँच्ची जस्तो अब लामो समयको अन्तरालपछि हामीका स्थानीय चुनाव भइरहेको छ, हामी आसन्न चुनावको नजिकै छौँ र तपाईँ हामी भोटर पनि हौँ। आज भोटरको रूपमा तपाईँको चुनावलाई कसरी हेर्नुभएको छ र यसको सफलताको तपाईँले चाहिँ कसरी कामना गर्नुहुन्छ स्थानीय चुनावको?
हेर्नुहोस्, एउटा कुरो मैले अहिले बिचमा चाहिँ एउटा एक्सपिरियन्स पनि गरेँ। तपाईँको यो देशमा चाहिँ जनताको प्रतिनिधिहरू ठाउँमा बसेपछि नि उसले जनताको पिर मार्काहरू बुझ्छ। झनै झनै 20 वर्ष भयो तपाईँको स्थानीय चुनाव नभएको र तपाईँ चाहिँ गाविस वा नगरपालिकाहरूमा जानुभयो भने नि त्यहाँ ब्युरोक्राट्सहरू बसिरहेछन्, ओके। ब्युरोक्राट्सहरूको आफ्नो तरिकाको गराइहरू छ, उसलाई तपाईँको सोसियल साइडमा कम्प्लिटली हेर्नेसँग खासै मतलब हुँदैन, किनभने उनीहरू चाहिँ लोकसेवा आयोग दिएर आएर त्यो प्रोसिड्युर फलो गर्ने हो, ओके। तर जनताको प्रतिनिधि बसिसकेपछि उसले धेरै कुराहरू तपाईँको सल्भ गरिदिन्छ, कन्भिन्स गर्छ। त्यो कुरा ब्युरोक्रेट्सहरूलाई चाहिँ फुर्सद हुँदैन, त्यो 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 उसको जब म्यान्डेट पनि हुँदैन त्यो पार्टमा। त्यसले गर्दाखेरि नि लोक स्थानीय चुनाव चाहिँ एकदमै हुनुपर्छ, एकदमै पोजिटिभ कुरा हो यो त्यसको लागि, र त्यसले चाहिँ जनताको प्रतिनिधि पाउँछ। फेरि अर्को ठुलो यसले के कुरो पाउँछ भने एउटा ठुलो ग्याप भइसकेको छ। सानो कुरो भयो भने नि काठमाडौँ जाउँ, नेतालाई भेटौँ, ओके। त्यो किन भइरहेछ भन्दाखेरि नि ग्राउन्ड लेभलमा तपाईँको त्यो नेताहरू कहीँ पनि परिचालित छैन, कसैको कुनै पनि अथोरिटी छैन। यो हुने बित्तिकै तपाईँको सानसानो कामको लागि जुन त्यहीँबाट हुनुपर्ने काम चाहिँ नेताहरूको चाहिँ अहिले जुन 601 जना जुन छन् हाम्रो सभासदहरू होइन, उनीहरूलाई चाहिँ त्यो प्रेसर चाहिँ तपाईँको त्यो 90% तल झर्छ, किनभने त्यसपछि उनीहरू चाहिँ सेन्ट्रल लेभलको काम मात्रै गर्नुपर्ने बाँकी रहन्छ, ग्राउन्ड लेभलको कामहरू चाहिँ गरिरहन्छ र सबैले ठाउँ पनि स्पेस पनि पाउँछ।
छ हजुर।
त्यसले गर्दाखेरि नि यो भनेकै टाइममा एकदमै चाहिँ यो हुनैपर्छ, तर सबैलाई समेट्दै जानुपर्छ, किनभने नि अब यो यसले चाहिँ दिगो तपाईँको पोलिटिकल स्टेबिलिटी चाहिँ एस्टाब्लिस गर्छ र अहिले जुन रिसेन्ट डेभलपमेन्टहरू छ यहाँले जुन देखिराख्नुपर्छ, त्यो एकदमै सकारात्मक पनि छ। यो संविधान भनेको तपाईँको के भन्दाखेरि नि जिन्दगीभर चाहिँ अजम्बरी चाहिँ होइन, सधैँ एउटै रहँदैन। नेपालको इतिहास हेर्नुभयो भने हरेक 20 वर्षमा चाहिँ संविधान चेन्ज भएको छ। ओके, सो यो चेन्जेबल चिज हो। यसलाई चाहिँ एट टाइम्स चाहिँ अलिक फ्लेक्सिबल भएर पनि एकोमोडेट तपाईँको सबै कुराहरूलाई चाहिँ रिजनेबल कुराहरूलाई सम्बोधन गरेर अगाडि बढ्यो भने नि फेरि भोलि त चेन्ज हुने कुरा नै हो नि, यो चेन्जेबल चिज हो।
डेफिनेटली। अब अघि पनि हामीले कुरा गऱ्यौँ, तपाईँ जुन फाइनेन्सियल सेक्टरमा नजिकबाट हेर्नु भएको छ भनेर होइन, नेपालको सेयर मार्केट अहिले एउटा बुमिङ एरिया छ। अब प्रत्यक्ष परोक्ष रूपमा तपाईँ पनि सेयर मार्केटमा हुनुहुन्छ भन्ने हामीलाई लागिरहेको छ।
हजुर,
सेयर मार्केटको अहिलेको जुन खाले किसिमको स्थिति छ, यो यसलाई तपाईँले कसरी निहाल्नुहुन्छ?
हेर्नुहोस्, नेपालको सेयर मार्केटमा एउटा कुरो चाहिँ हामीले के बुझ्नुपर्छ भने यो इन्भेस्टमेन्ट यो लोकली जेनेरेट भएको क्यापिटलहरू मात्रै इन्भेस्ट भइरहेको छैन। अहिले पछिल्लो चरणमा सेयर मार्केटमा थोरै धेरै टर्बुलेन्सहरू हेर्नुभयो, त्यो टर्बुलेन्सहरू चाहिँ केबाट गाइडेड थियो भन्दाखेरि इन्डियाले जुन तपाईँको ठुलो नोटहरूलाई जुन डिस्कन्टिन्यू गर्यो, आइसीको जुन 500 हजारको जुन डिस्कन्टिन्यू गर्यो, ऊ गर्यो, ती नोटहरू नेपाल मार्केटबाट चाहिँ कम्प्लिटली अब तपाईँको यहाँ त साट्ने पनि अहिले 4000 500 मात्रै कति साट्ने के कुनी भनेर चाहिँ गभर्मेन्टले रुनी गरिरहेछ।
आइसीको।
त्यो कुराहरूले चाहिँ तपाईँको सेयर मार्केटमा ठुलो इम्प्याक्ट पार्यो। ओके, सेयर मार्केटमा चाहिँ तपाईँको लगानी गर्नु भनेको आफै केही नगरौँ, बसी बसी चाहिँ सेफेस्ट साइडमा जाउँ भन्ने चाहिँ गर्ने चिज हो।
ओके,
तर नेपालमा सेयर मार्केट भन्दाखेरि पनि नि इन्डस्ट्री लगानीहरू एकदमै बढ्नुपर्छ, फरेन इन्भेस्टमेन्टहरू आउनुपर्छ। त्यो आइसकेपछि अटोमेटिकली सेयर मार्केट पनि बढ्छ, किनभने नि बल्ल हामी थोरै कमाइरहेछौँ, बाहिरबाट पैसा लिएर आइरहेछौँ, के गरौँ भन्दाखेरि नि सजिलो आफै आएर कतिले त मैले आफै आएर गरेँ, त्यसलाई मैले त्यो धेरै सेयर मार्केटमा डिपेन्ड हुनु परेन। तर कति साथीहरूले के गरेँ, ब्याङ्कको सेयर खोल्दैछ त्यहाँ हाल्दै, हाइड्रोको सेयर खोल्दैछ त्यहाँ हाल्दै, त्यसरी गरिरहेछ। त्यसले गर्दाखेरि नि इन्भेस्ट अल्टिमेटली त्यो पैसाहरू चाहिँ मार्केटमा सर्कुलेट चाहिँ हुन्छ, इकोनोमिक डेभलपमेन्टमा त्यसले सपोर्ट गर्छ गर्छ। तर पछिसम्म पनि अर्को 10-20 वर्ष तपाईँको सेयर मार्केट चाहिँ तपाईँको नेपालमा बढ्छ नै।
हजुर। अघि एफडिआईको कुरा गर्नुभयो यहाँले होइन, अब यहाँ यो जुन एनआरएनएको भाइस प्रेसिडेन्ट हुँदाखेरि यहाँ निकै एरियाजहरूमा यहाँ इन्भल्भ हुनुहुन्थ्यो, एनआरएनसँग जोडिएका कम्पनीहरूसँग पनि यहाँ इन्भल्भ हुनुहुन्थ्यो। त्यो कम्पनीहरूको स्थिति के छ तर त्यतापट्टि कामहरू के भइरहेछ अहिले?
अब म एउटा चाहिँ कम्पनी हाम्रो त्यो एनआरएनमा भाइस प्रेसिडेन्ट हुँदाखेरि नि इन्कर्पोरेट गरेको थियो, एनआरए इन्भेस्टमेन्ट थियो, त्यो कम्पनी लाइभ छ, उसले चाहिँ हाइड्रो पावरमा इन्भेस्ट गरिरहेछ, अरू अरू डिफ्रेन्ट बिजनेस के अरे डिफ्रेन्ट इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ गइरहेछ, त्यो भेरी मच छ। र त्यसले हामीले यो कलेक्टिभ इन्भेस्टमेन्टको एउटा मोडल लिएर आएको थियो, त्यो चाहिँ एकदमै सक्सेसफुल पनि देखियो। त्यो गरिसकेर बाहिरका साथीहरूले पनि अब सानो सानै ग्रुपहरू आएर पनि नि धेरै त्यसरी कलेक्टिभ इन्भेस्टमेन्ट, किनभने हामी त्यो म्यासेजको लागि गरेका थियौँ र त्यो सक्सेस पनि भयो।
हजुर साजी, हाम्रो कार्यक्रमको निर्धारित समय सकियो। हाम्रो कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धन्यवाद र यहाँले जुन प्लानिङ गर्नुभएको छ सबै प्लानहरू यहाँको शुभ रहोस्।
धेरै धेरै धन्यवाद महेशजी, यहाँले चाहिँ मलाई समय दिनुभयो, मेरो आफ्ना कुराहरू यहाँ चाहिँ यहाँको एबिसी टेलिभिजन मार्फत चाहिँ यो प्रोग्राम मार्फत राख्ने चाहिँ मौका दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण यहाँको चाहिँ दर्शक महानुभावहरूले पनि मलाई सुनिदिनु, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।
Brought to you by CG, नेपालको सबैभन्दा ठुलो इलेक्ट्रोनिक्स ब्रान्ड।